प्रोत्साहन टिभी र प्रोत्साहन पेज हेर्दै गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई जय मसीह र नमस्कार भन्न चाहन्छु। र मेरो नाम सामुएल मोक्तान र मेरो चर्चको नाम अभिषेक मण्डली बालाजु। र अनि आज यहाँहरूको हजुरहरूको बिचमा आज मैले वचन ल्याएको छु कि वचनको विषय छ परमेश्वरले आफ्ना मानिसहरूको दुःख कष्टमा उत्साह र प्रोत्साहन दिइरहनुहुन्छ। र यसको वचनको अध्याय छ व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पद यहाँहरूको माझमा आज पस्किनको लागि र बताउनको लागि ल्याएको छु। र व्यवस्था 31 को 8 पदले हामी समग्रमा हामी सबैलाई उत्साह र प्रोत्साहन अवश्य मिल्नेछु भनी मैले परमेश्वरमा विश्वास राखेको छु। र यहाँहरूको बिचमा यहाँहरूको सबैको निम्ति म पढ्न चाहन्छु व्यवस्था बाइबलको धर्मशास्त्र बाइबलको व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा यस प्रकारले बताएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। यहाँनिर हामी समग्र हामीलाई धर्मशास्त्र बाइबलको वचनद्वारा उत्साह प्रदान गरिएको छ कि जसरी यहाँनिर ऐतिहासिक रूपमा हेर्नु पर्दाखेरि र हाम्रो मोशा अगुवाको उहाँले अन्तिम सन्देश दिनुभयो कि अब म 120 वर्ष भइसकेको छ र अब मेरो जिम्मेवारी यहोशूले लिनुपर्नेछ। र त्यसै कारण र यहोशू र सम्पूर्ण प्रभुका जनहरूले चाहिँ अब यो जिम्मेवारी लिएर परमेश्वरले गर्नुभएको प्रतिज्ञा, जुन प्रतिज्ञा र बाचा थियो, बाचा चाहिँ परमेश्वरको यही थियो कि तिमीहरूको यात्रा चाहिँ कनान देशसम्म पुग्नुपर्छ र म चाहिँ जान सकेन, त्यसैले गर्दाखेरि अब यो मेरो जिम्मेवारी म हस्तान्तरण गर्दैछु यहोशूलाई र यो जिम्मेवारी चाहिँ पुरा गर्न चाहिँ सक्ने र योग्य व्यक्ति चाहिँ यहोशू छ। त्यसैले गर्दा अब म बुढेसकाल भइसकेको छ र यो जिम्मेवारीलाई म यहोशू र सम्पूर्ण प्रभुका जनहरूलाई म हस्तान्तरण गर्दैछु। हस्तान्तरण गर्नुभन्दा पहिला यो वचनबाट उत्साह दिन चाहन्छु भनेर उहाँले भन्नुभयो। र यो वचन चाहिँ र यहाँ त उत्साह चाहिँ धेरै छन्, तरै पनि एउटा छोटकरीमा 8 पदले 31 को व्यवस्था 31 को 8 पदले यसरी बताएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। यहाँनिर पाँच छवटा कुराहरू हामी चार पाँचवटा कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। र पहिलो कुरा चाहिँ परमप्रभु तिम्रो अघि जानु हुनेछ, तिमीसित हुनुहुनेछ अथवा तिमीहरूसित परमप्रभु हुनुहुनेछ, परमप्रभुको साथ तिमीहरूमा हुनेछ भन्ने एउटा उत्साहको वचन छ। किनभने मानव जातिलाई एउटा मानव जीवन यो धरतीमा पैदा भइसकेपछि मानव जीवनको यापनको लागि मानव जीवनलाई एउटा उत्साह र प्रोत्साहन चाहिँ अति नभई नहुने कुरा हो। किनभने प्रोत्साहनले मानव जीवनमा लामो आयु ल्याउँदछ। प्रोत्साहनले एउटा मानव जीवनमा निको र चङ्गाई भन्ने कुरा र प्रोत्साहनले आफू कहाँ जाँदैछ गन्तव्यसम्म पुग्नको लागि एउटा सहायता मिल्दछ। कि मोशाले जुन प्रकारको आफ्नो चेला यहोशूलाई र साथसाथै त्यो बेलाका परमेश्वरका जनहरूलाई यो प्रकारको प्रोत्साहन उहाँले दिनुभयो कि परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ। साँच्चै नै यहाँबाट हामी बुझ्छौँ कि परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ, गोठालो हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी बुझ्छौँ कि परमेश्वर इम्मानुएल अनि उहाँ चाहिँ मानव जीवनमा उहाँ बास बस्नुहुने, मानव जीवनलाई एउटा निर्देशन र गाइड गर्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीले पहिलो कुराबाट हामी थाहा गर्न सक्छौँ। पहिलो पोइन्टबाट, पहिलो बुँदाबाट हामी बुझ्न सक्छौँ कि परमेश्वर चाहिँ आफ्नो जातिलाई, आफ्नो जनहरूलाई, आफ्नो सृष्टिलाई गन्तव्यसम्म उहाँले पुर्याउनुहुन्छ भन्ने एउटा उत्साहपूर्ण वचन उहाँले आफ्नो जीवनको अन्तिम घडीमा उहाँले दिनुभयो। र यो धेरै वर्ष अगाडिको कुरा हो, तर त्यही वचन अझै पनि ताजा छ। आजको यो समकालीन अहिलेको वर्तमान हामी विश्वासी र समग्र मानव जातिको लागि यो ताजा छ। अहिलेको यो अवस्था, अहिलेको माहौल र सिचुएसनमा पनि हामीलाई त्यत्तिकै ताजा रूपमा हामीलाई उत्साह र प्रेरणादायक यो वचनले हामीलाई अझ हाम्रो जीवनको यात्रालाई अगाडि बढाउन, हामी साहसिलो भएर जिउनको लागि यो हामीलाई यो प्रकारको उत्साह हामीलाई प्रदान हाम्रो जीवनमा गर्न हामीले प्राप्ति गर्न सक्छौँ। र सेकेन्डमा छ, दोस्रो बुँदामा छ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन। र साँच्चै नै आज परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूलाई परमेश्वरले कहिले छोड्नुहुन्न भन्ने कुरा यहाँनिर हामी थाहा गर्न सक्छौँ कि मोशाले त्यो बेलाका मानव जातिलाई, त्यो बेलाका परमेश्वरको जनहरूलाई र त्यो बेलाका परमेश्वरका एउटा जिम्मेवारी बोक्ने व्यक्तिहरूलाई परमेश्वरको वचनद्वारा मोशाले यहाँनिर उत्साह उहाँले दिनुभयो, परमेश्वरले कहिले छोड्नुहुने छैन। साँच्चै नै यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि यहाँनिर परमेश्वरलाई जतिजनाले विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र उहाँको आज्ञा पालन गर्नुहुन्छ, उहाँहरूलाई उहाँले कहिले पनि छोड्नुहुन्न। यद्यपि हामीलाई मानिसहरूले छोड्न सक्ला, यद्यपि हामीलाई मानिसले धोका दिन सक्ला, यद्यपि मानिसहरूले हामीलाई हाम्रो यात्राको क्रममा बिचमै हामीलाई एक्लो बनाउन सक्ला र हामीलाई एक्लो महसुसको त्यो अनुभूति गर्नको लागि पनि हामीले हुनसक्छ र त्यस्ता कुराहरूको हामीले अनुभव हामीले बटुल्न पनि पुग्न सक्ला। तर किनभने परमेश्वरमा आशा र विश्वास राख्नेहरूलाई चाहिँ उहाँले कहिले पनि छोड्नुहुन्न, उहाँले साथ दिनुहुन्छ। उहाँले आफ्नो जनहरूलाई जहिले पनि डोर्याउनुहुन्छ र साथ दिनुहुन्छ भन्ने कुरा हामीले दोस्रो बुँदाबाट हामीले थाहा गर्न सक्दछौँ। किनभने उहाँले कहिले पनि छोड्नुहुन्न, उहाँले आफ्नो गन्तव्यसम्म लानुहुनेछ आफ्नो जनहरूलाई। र हामी पाउँदछौँ कि नभन्दै यहोशूले यर्दन नदी तर्दै पछि जब जिम्मेवारी पायो कि खुबै साहसिलो र एकदमै निडर भएर आफ्ना जनहरूलाई यर्दन नदी तार्दै अनि यरीहोको विभिन्न ती पर्खालहरूबाट पनि पार गर्दै अनि त्यसपछि जीवनमा आउने उडाव चढाव र जीवनमा आउने हरेक किसिमका त्यो समस्याहरूलाई पनि, समस्याको डाँडाहरूलाई पनि पार गर्दै अनि एउटा प्रतिज्ञाको देश कनान देशसम्म पुगेको हामी पाउँदछौँ। किनभने यो वचन जसरी उत्साह थियो, त्यो उत्साहले नै त्यो बेलाका व्यक्तिहरू चाहिँ त्यहाँसम्म पुग्नलाई सहायता मिलेको थियो। त्यसकारण आज हामीलाई उत्साहको एकदमै आवश्यकता पर्दछ। हर दुःख कष्ट, हर परिस्थितिमा, हरेक वेदनाहरूमा, कष्टहरूमा हामीलाई उत्साह एक दोस्रोबाट चाहिन्छ भन्ने कुरा हामीले दोस्रो बुँदाबाट पनि थाहा गर्न सक्छौँ। तेस्रो छ नडराऊ भन्ने कुरा। नडराऊ भन्ने कुरामा चाहिँ यहाँनिर साँच्चै नै जीवनमा यात्रा गर्दा, जीवनमा जर्नीहरू गर्दाखेरि सजिलो छैन, सजिलो थिएन। किनभने जीवनमा हरेक बाधक अर्जनहरू पनि उहाँहरूको जीवनमा आउन सक्छ, तर त्यो बेलामा नडराऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ भनेर त्यहाँनिर उत्साह पहिल्यै दिइसकेको थियो। त्यसैले गर्दाखेरि यहाँनिर नडराऊ भन्ने कुराहरू छ। र यहाँनिर हामी नडराउने भन्ने कुरा चाहिँ यहाँनिर एउटा कुरा जोड्न चाहन्छु कि नडराउने भन्ने कुरा पवित्र आत्मा परमेश्वरलाई हामीले हृदयमा राख्छौँ भने हाम्रा डरहरू हटेको हुन्छ र हाम्रा डरहरू दूर भएको हुन्छ। र पवित्र आत्मा परमेश्वर जब हामीले प्राप्त गर्छौँ, हाम्रा डरहरू उहाँले हटाइदिनुहुन्छ। र त्यसै कारण पवित्र आत्मालाई चाहिँ हामीले आफ्नो हृदयमा बास बस्न दिनुपर्दछ। र उहाँ जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ अनि हाम्रा डरहरूलाई उहाँले हटाइदिनुहुन्छ। र यदि पवित्र आत्मा हामीमा हुनुहुन्न भने हामीमा डरहरू आउँदछ। कुनै पनि समस्याको घडीमा डरले हामीलाई हाम्रा जीवनको आयु पनि घटाइदिँदछ, हाम्रो जीवनमा आफैलाई कमजोरी बनाउँदछ। त्यसकारण यस्तो प्रकारको कमजोरीमा होइन, साहसिलो भएर नडराइकन अगाडि बढ्नुपर्छ र त्यसकारण शत्रुमाथि पनि विजय हुनुपर्छ भनेर मोशाले यहाँनिर नडराऊ भनेर जोड्न चाहन्छु कि म आफ्नै गवाही पनि म यहाँ जोड्न चाहन्छु नडराऊ भन्ने एउटा सन्दर्भमा। 2058 साल पौष 21 गतेको दिन म मृत्यु भएको दिन थियो, किनभने मैले प्रभुलाई पाइसकेको थियो। त्यसकारण मैले प्रभुको सेवा गर्दै थिएँ र समाजसेवी गर्दै थिएँ। त्यसको बावजुदमा एक ठाउँमा मिटिङ सकेर म घरतिर रिटर्न ब्याक हुँदै गर्दा बेलुका 8:30 अथवा 8:45 भइसकेको थियो र त्यस समय अचानक बालाजु एरियामा मलाई 14-15 जनाले मलाई एट्याक गर्न आएको थियो र म एक्लै थिएँ, तर मेरो साथमा प्रभु हुनुहुन्थ्यो। प्रभु मेरो साथमा हुनुभएको कारण मलाई प्रभुले एउटा सामर्थ्य बनाउनु भयो। अनि ती 14-15 जनाले मलाई खोलाको छेउमा जङ्गलको बाटो थियो कि त्यहाँ मलाई त्यो बेला 300 रुपियाँ ती भाइहरूले मागेको थियो, तर मैले पैसा नबोकेको कारण, भाइ हो मेरो कोठा रुम यहीँ नजिकै छ, आऊ म 300 भन्दा नि म बढी थपेर दिन्छु भन्दाखेरि भाइहरूले मान्नु भएन र मलाई त्यहाँनिर आक्रमण भयो र मलाई पिटे कुटे। म एक्लै थिएँ तर प्रभु हुनुहुन्थ्यो र मलाई दुखेको कुनै पनि अनुभव भएन। मलाई धेरै पिटे र मैले ती खुकुरी ब्लक गर्दा मेरो दुईवटा औँला छिन्यो र मेरो पाखुरोमा काट्यो, मेरो खुट्टाहरूमा काट्यो, जिउमा काट्यो, मेरो यहाँ घाँटीमा भनेर भन्दाखेरि मेरो यहाँ कानै छिनाल्यो यहाँनिर। त्यसपछि मेरो सबै रगत भुइँभरि गएको थियो र म शिथिल कमजोर हुँदै थिएँ। मेरो आफ्नै घरबेटी पाहुना पुर्याउने क्रममा विष्णुमती पार गरेर उहाँहरू आउँदै गर्दा टर्च बाल्दै गर्दा को होला यहाँनिर, कहिले उठ्ने कहिले बस्ने को होला, म फलानाको ड्याडी हुँ, मलाई यस्तो समस्या पर्यो भन्दाखेरि उहाँहरू आत्तिएर स्कुटीको बिचमा राखेर मलाई वीर हस्पिटल ल्याउनु भयो। र त्यसपछि म 3 दिनसम्म मृत्युमा थिएँ, बेहोसमा थिएँ र त्यसपछि मेरो रगत बाटोभरि सबै गइसकेको थियो। यदि मेरो रगत गए तापनि म एकदमै बोल्न सक्ने परमेश्वरले शक्ति दिनुभएको थियो। र त्यो बेलामा किनभने सङ्कष्टको समस्या, देश नेपालमा सङ्कष्टको समय थियो र वीर हस्पिटलमा उहाँहरूले मलाई ल्याउनु भयो र मेरा सम्पूर्ण विश्वासीहरूले मलाई भेट्न आउनुभयो, रुनुभयो, हाम्रो अगुवालाई के भयो भनेर। अनि उहाँले प्रार्थना गर्नुभयो ईश्वरसँग, परमेश्वरसँग। त्यसपछि साँच्चै नै मेरो 2 पटक अपरेसन भयो र मेरो सबै रगत गएको थियो। मेरो रातो रगत 3टा मैले शरीरमा राखेँ, सेतो रगत पनि राखेँ। र त्यसको अवधिमा डरसँग मैले जोड्न खोजेको, यो सान्दर्भिक जोड्न खोजेको चाहिँ जबकि मेरो रगत गइसकेपछि म एकदमै त्यहाँ हस्पिटलमा डराइरहेका थिएँ। त्यो भाइहरू आएर मलाई यहाँ नै मार्ने हो कि भन्ने डर। म हस्पिटलको बेडमा बस्दाखेरि म कहिले तल पुग्दो रहेछ, कहिले माथि पुग्दो रहेछ, मलाई चक्कर लाग्ने, रिङ्गटा लाग्ने र आफ्नो पहिलाको रगत गइसकेपछि धेरै डर लाग्दो रहेछ। र त्यसपछि करिब म 1-2 महिनासम्म त्यस्तै डराउने कुराहरू भयो। अनि त्यसपछि मैले यो महसुस गरेँ, जुन सेतो रगतले मलाई अब शक्ति दिनुहुनेछ, त्यो रातो रगत पनि प्रभुले मलाई राखिदिनु भएको, अब मलाई शक्ति दिनुहुन्छ भनेर मैले प्रभुसँग विश्वास गरेँ कि मेरो विश्वास कहिले कमजोर भएन। प्रभुलाई धन्यवाद दिएँ कि मलाई धेरै प्रभुका जनहरूले, धेरै व्यक्तिहरूले मलाई सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, प्रभुले मलाई फेरि नयाँ जीवन दिनुभयो। अनि भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि म जब हस्पिटलमा थिएँ म एकदम डराउँथेँ, किनभने मेरो पहिलाको रगत गइसकेपछि अर्को रगत राखिए। अनि त्यो अवस्थामा, त्यो सिचुएसनमा, त्यो माहौलमा म डराउँथेँ। अनि एउटा कारण त त्यो भाइहरू आएर मलाई के गर्छ कि या अथवा शरीर म दुर्बल थिएँ, म कहिले माथि पुग्दो रहेछ, कहिले तल पुग्दो रहेछ। अनि मलाई भेट्न आउने मानिसहरूलाई मैले कहिले तल देख्छु, कहिले माथि देखेको थिएँ र त्यसले गर्दाखेरि एकदमै म डराएँ। तरै पनि प्रभुले जुन प्रकारको मलाई सेतो रगत र फेरि रातो रगत मेरो शरीरमा राखिदिनु भयो, त्यसपछि मलाई प्रभुले निडरको आत्मा हालिदिनु भयो ताकि मलाई नयाँ जीवन दिनुभयो। र होइन भने म 2058 साल पौष 21 गते म मृत्युमा परिसकेको मानिस थिएँ। र यसको कारतत्व, यसको अर्थ चाहिँ प्रभुलाई मैले विश्वास गरेको कारण उहाँले मलाई मृत्युबाट फर्काएर ल्याउनु भयो कि आज तपाईँहरूको माझमा म यसरी बोल्न पाइरहेको छु। होइन भने म माटो मुनि पुगिसक्ने थियो। तर परमेश्वर कति महान हुँदो रहेछ, उहाँलाई मैले धन्यवाद दिएँ। जतिजना व्यक्तित्वहरूले मलाई सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, उहाँहरूलाई मैले धन्यवादको पत्र, लेटरहरू पनि लेखेर मैले धन्यवाद दिन सकेँ। परमेश्वरलाई धन्यवाद दिएँ कि आज उहाँले मलाई नयाँ जीवन दिनुभयो। त्यसैले गर्दाखेरि आज म हजुरहरूको अगाडि म आज उभिएको छु र आज यसरी परमेश्वरको यो धर्मशास्त्र बाइबलबाट तपाईँहरूको बिचमा यसरी बाँड्न, आशिषहरू बाँड्न पाएको छु। र त्यसकारण मैले यो डरसँग चाहिँ मेरो आफ्नै गवाही पनि जोडेको छु। र अर्को मेरो गवाही छ, फेरि अर्को डराउनु पर्ने कुरा, जसरी म एउटा प्रचारमा गएको थिएँ र यो हाम्रो यो भ्यालीभन्दा बाहिर, आउट अफ भ्याली, अनि त्यसपछि जाँदाखेरि 4 दिनको एउटा प्रचारको क्रममा र त्यहाँ हामीलाई समस्या आयो, बाधा आयो, हामी त्यहाँबाट खोलै खोला भाग्नु पर्यो र हामीलाई धेरै समस्याहरू आएको थियो। र त्यो समस्यामा पनि परमेश्वर बोल्नुभयो, अब तिमीहरूलाई खतरा छ, अब तिमीहरू यहाँबाट भाग्नुपर्छ भन्ने परमेश्वर बोल्नुभयो। अनि हामी भाग्यौँ र त्यसपछि त्यहाँबाट भाग्दाखेरि हामीलाई परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो र त्यो अन्धकार रातमा पनि हामी च्यान घारीमा हामी सुत्नु परेको थियो। तरै पनि हामीले धेरै घरमा कोसिस गरे हामीलाई बास बस्नको लागि, तर एउटा घरमा हामीलाई बल्ल बल्ल बास भयो। त्यसपछि हामीले सुसमाचार धेरै त्यहाँनिर सुनाएको थियो, एउटा हामीले चाहिँ प्रचार गरिएको थियो र त्यसमा हामीलाई धेरै समस्याहरू आएको थियो। त्यसपछि हामीलाई चाहिँ प्रभुले त्यो बेलामा हामीलाई लाग्यो कि अब हामी घरमा हामी अब फर्केर जान सक्दैनौँ र हामीले प्रभुको सेवकाई गर्न पनि हामी पाइँदैनौँ, परिवारलाई पनि अब हामीले भेट्न पाउँदैन, अब हामी चाहिँ यहीँ नै मृत्यु हुन्छ भन्ने एउटा डर तरासमा थियो। तर प्रभुले त्यो हुन दिनु भएन। हामीलाई फेरि सकुशल आफ्नो घर परिवारमा हामीले भेट्न पायौँ र परमेश्वरप्रति हामी धन्यवादी भयौँ र परमप्रभुको साथ भएको कारण हामीलाई त्यो प्रकारको एउटा खतराको एउटा बावजुदमा पनि, खतराको मार्गमा पनि, दुःखको बाटोमा पनि प्रभु हाम्रो साथमा हुनुभयो र हामीलाई सकुशल फेरि घर फर्कनमा परमेश्वरले साथ दिनुभयो। त्यसै कारण त्यो बेलामा पनि धेरै डराइरहेका थियौँ। डर, विश्वासीहरूलाई अब हामी भेट्दैनौँ र परिवारलाई हामी भेट्न सक्दैनौँ भन्ने कुराहरू। र डर भन्ने कुरा जब हामीलाई आपद विपद आउँछ, समस्याहरू आउँछ, जब हामी खतरा जोखिमहरू आउँछ, त्यो बेलामा हामीलाई डरहरू आउँछ नै। तर प्रभुले भन्नुहुन्छ, नडराऊ, नडराऊ, म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु। अनि उहाँ इम्मानुएल प्रभु हाम्रो साथमा हुनुहुन्थ्यो। हामीलाई डरको परिस्थितिहरूबाट पनि हामीलाई छुटकारा दिनुभयो। अर्को पोइन्ट छ, अर्को बुँदा छ, चौथोमा चाहिँ निराश नहौ भन्ने कुरा पनि यहाँनिर यहोशूलाई र त्यो बेलाका विश्वासीहरूलाई मोसा एउटा लिडरले यहाँनिर इन्करेज दिनुभयो कि जुन वचनबाट। त्यसै कारण यहाँनिर हामी थाहा गर्न सक्छौँ, निराश नहौ। अनि साँच्चै नै निराशले मानिसलाई एउटा कमजोर बनाउँदछ, निराशले मानिसलाई दुर्बलता बनाउँदछ, आयु घटाउँदछ र आफ्नो जीवनमा दुर्बलताहरू आउँदछ। तर यो हुनु चाहिँ हुँदैन भनेर चाहिँ उहाँले पहिले नै उत्साहको वचन दिइसक्नु भएको थियो। त्यसकारण आज हामी हर परिस्थितिमा, दुःखको घडीहरूमा, शोकित र पीडित घडीहरूमा, हर प्रकारका समस्याहरूमा हामी चाहिँ साँच्चै नै निराशा होइन, एउटा साहसिलो हुनुपर्ने कुरा चाहिँ यहाँनिर बताएको छ। त्यसकारण यहाँनिर हामी थाहा गर्न सक्छौँ कि अर्को एउटा बाइबल को पद पनि म पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:11 पदलाई पनि म यहाँहरूको माझमा पढ्न चाहन्छु। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, यस्तो तिमीहरू गर्दै पनि छौ। यहाँनिर प्रभुको एउटा दास पावल दाजुले यसरी त्यो बेलाका ईश्वर परमेश्वरप्रति आस्था राख्ने व्यक्तिहरूलाई एउटा थेसलोनिकी भन्ने ठाउँमा रहने मण्डलीका विश्वासीहरूलाई यस प्रकारले यहाँनिर उत्साह र प्रोत्साहन दिनुभएको थियो। एकले दोस्रोलाई प्रोत्साहन देऊ भन्ने कुराहरू छ। यो एकदमै क्रिस्चियन जीवनमा एउटा महत्त्वपूर्ण कुरा छ। एकले दोस्रोलाई प्रोत्साहन हामीलाई चाहिन्छ। जबकि एकले दोस्रोलाई हामी प्रोत्साहन दिन हामीले लिन सकेन भने हामी निराशापन हाम्रो जीवनमा आउँदछ। त्यसकारण त्यो निराशाहरू, ती डरहरू, ती प्रकारका नैराश्यता कुराहरूलाई हटाउनको लागि हामीलाई एक दोस्रोको साथ चाहिन्छ, एक दोस्रोको प्रोत्साहन चाहिन्छ, इन्करेज चाहिन्छ, एक दोस्रोको सहयोग हामीलाई चाहिन्छ। र किनभने यहाँनिर हामी पाउँछौँ एक दोस्रोलाई प्रोत्साहन देऊ। र प्रोत्साहन भन्ने कुराले मानव जीवनमा एउटा उत्साह जगाउँदछ, निडरको आत्मा ल्याउँदछ र प्रोत्साहनले हाम्रो जीवनमा चङ्गाई ल्याउँदछ। प्रोत्साहनले हामीलाई गन्तव्यसम्म पुग्नलाई सहायता पुग्दछ।
प्रोत्साहनले हाम्रो जीवनमा लामो आयु प्रदान पनि गर्न सक्छौँ। जब हामी निराश हुन्छौँ, जब हामी एक्लोपन महसुस गर्छौँ अथवा एक्लोपन महसुस हुँदाखेरि पनि परमेश्वर हाम्रो साथमा बोल्नुहुन्छ, तिमीलाई म प्रोत्साहन दिन चाहन्छु, तिमीलाई म अगाडि बढाउन चाहन्छु, तिमी एक्लो छैनौ, तिम्रो साथमा म छु भनेर उहाँ भन्नुहुन्छ। त्यसकारण हामी एक्लो नहुनको लागि, हामी एक्लो महसुस नगर्नको लागि हामीलाई एक दोस्रोको प्रोत्साहन चाहिँ एकदमै आवश्यकता छ र प्रोत्साहनको आदान प्रदान हामीमा हुनुपर्छ। यदि हामीलाई प्रोत्साहनको आदान प्रदानको कमी, कमजोर अथवा घटी कमी भयो भने त्यहाँ हामी एक्लो हुन्छ। जब एक्लो हुन्छ त्यहाँ हामीलाई शत्रुले जित्न खोज्दछ र एक्लो मानिसले केही गर्न सक्दैन। एक्लो बृहस्पति झुट्टा भनेर पनि भनिन्छ। र हामी समग्रमा अथवा हामी एउटा सङ्गठनमा हामी हुन्छौँ, हामी सङ्गठनमा हुन्छौँ भने हामी बलियो हुन्छ। बाइबलले यसरी पनि बताएको छ, तीन सुताले बाँडिएको डोरी एकदम बलियो हुन्छ। भन्नुको अर्थ प्रोत्साहन भन्ने कुराले चाहिँ एकतामा हुनुपर्छ भन्ने कुरा बताएको छ। प्रोत्साहनले हामीलाई एकता छ है भन्ने कुरालाई दर्शाउँदछ, प्रकटीकरण गराउँदछ र भित्री वास्तविकताको बाहिरी प्रकटीकरण भने बमोजिम र हामीले जसरी भित्रबाटै राम्रोसँग प्रोत्साहन अरूलाई दिन्छौँ भने हामी चाहिँ एकतामा छ है भन्ने कुरालाई देखाउँदछ। सङ्गठन, एउटा बलियो सङ्गठन त्यहाँ स्थापना भएको हुन्छ र हाम्रो बलियो जग हुँदछ र हामी बलियो जग छ भने हामीलाई कुनै कुराले हल्लाउन सक्दैन। त्यसकारण यहाँनिर यसरी पनि बताएको छ बाइबलमा, परमेश्वर हामीसँग हुनुहुन्छ भने एक दोस्रालाई उत्साह र प्रोत्साहन दिने कुरामा कसले हामीलाई विरोध र बाधा ल्याउन सक्छ भन्ने कुरो पनि छ है। हामी एउटा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीले एक दोस्रालाई प्रोत्साहन दिने काम हैन, एक दोस्रालाई हामी उत्साह दिने काम, एक दोस्रालाई सहयोग गर्ने काम, एक दोस्रालाई हामी प्रेम देखाउने काम, ईश्वरीय प्रेम देखाउने काममा हामीलाई कसैले बाधा दिन सक्दैन, हामीलाई विरोध गर्न सक्दैन भन्ने कुरा पनि यहाँनिर बाइबलले हामीलाई बताएको छ। र यहाँनिर हामीले यसरी यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी उत्साह दिएको छ। र बाइबलमा यसरी पनि बताएको छ, मत्ती 5:3-5 पनि, धन्य आत्मामा दरिद्र हुनेहरू तिनीहरू परमेश्वरको राज्यको सन्तान हुनेछ भन्ने कुराहरू, उहाँको सन्तान हुनेछ हैन। र भन्नुको अर्थ के हो त भन्दाखेरि दरिद्र, आत्मामा दरिद्र भन्नु खोजेको चाहिँ परमेश्वरलाई हैन भित्रदेखि, परमेश्वरलाई भित्रदेखि विश्वास गर्ने कुरा है। आत्मामा दरिद्र हुने भन्ने कुरा चाहिँ आत्मामा एउटा आत्मादेखि नै प्रभुलाई पाउने कुरा है। एउटा आत्मामा दरिद्र हुने भन्ने कुरा चाहिँ आत्मादेखि परमेश्वरलाई विश्वास गर्नु र परमेश्वरलाई पाउनु भन्नु नै आत्मामा दरिद्र हुनु भन्ने कुरा यहाँनिर बताएको छ। र अर्को छ हामी पहिलो कोरिन्थी 13:13 पनि बताउँदछ, यहाँनिर तीनवटा कुरा स्थिर रहन्छ भनेर बताएको छ। यहाँनिर तीनवटा कुरा, आशा, विश्वास, प्रेम भन्ने कुरा, र यो कुरा चाहिँ सर्वोत्तम छ भन्ने कुरा यहाँनिर बताएको छ। र मानिस एउटा आशावादी हो र एउटा आशामा हामी लाग्छौँ भने त्यसमा हामी लक्ष्यसम्म पुग्न सक्छौँ। त्यसकारण आशाले हामीलाई निराशा बनाउँदैन भनेर पनि यहाँनिर बताएको छ। र अनि त्यसपछि विश्वास, एउटा साँच्चै नै हामी जब आशा हुन्छ भने त्यहाँ विश्वास पनि छ र विश्वासले मानिसलाई एउटा आफ्नो लक्ष्यसम्म पुग्नलाई सहायता पुर्याउँदछ। र त्यसपछि प्रेम, र त्यो प्रेम चाहिँ ईश्वरीय प्रेम, र ईश्वरीय प्रेमले मानिसको आत्मालाई बचाउँदछ र शरीरलाई पनि एउटा के भनौँ यहाँनिर आशिष मिल्दछ भन्ने कुरा पनि यहाँनिर बताएको छ। त्यसकारण अन्तमा यहाँनिर रोमी 5:4 र 5 ले पनि बताएको छ, परमेश्वरप्रतिको आशाले हामीलाई निराशा गराउँदैन। हामीलाई चाहिँ परमेश्वरमा जब हामी आशा गर्छौँ त्यहाँ प्रोत्साहन मिल्दछ, त्यहाँ हामीलाई बल मिल्दछ, सामर्थ्य बनाउँदछ। र यहाँनिर अर्को पनि बताएको छ, यहाँनिर विशेष गरी यहाँनिर यसरी बताएको छ, परमेश्वरप्रति हाम्रो ठुलो आशाले निराशा गराउँदैन, किनभने पवित्र आत्माद्वारा परमेश्वरको ईश्वरीय प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। किनभने ईश्वरीय प्रेम हामीमा खन्याउनु भएको कारण हामी निराशा हुनुपर्ने कुनै पनि कुरा छैन, किनभने परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा हुनुपर्दछ। र यदि उहाँको प्रेम हाम्रो हृदयमा छ भने चाहिँ हामीले राखेका परमेश्वरप्रति राखेका आशा चाहिँ निराशामा होइन, त्यो आशाले हामीलाई सफलतामा पुर्याउँदछ, गन्तव्यसम्म पुर्याउँदछ भन्ने कुरो पनि यहाँनिर बताएको छ। अनि ईश्वरीय प्रेम हामीमा खन्याउनु भएको छ। अनि जुन ईश्वरीय प्रेम, त्यसैले हामी निराश हुनु हुँदैन। जस्तै परिस्थितिमा पनि हामी डराउनु हुँदैन। हामीले प्रभुलाई जस्तै मूल्य चुकाउनु परे तापनि प्रभुलाई हामीले त्याग्नु हुँदैन, प्रभुदेखि हामी टाढा हुनुहुन्न। बाइबलले भन्दछ, तिमी मृत्युसम्म विश्वासी हौ र तिमीले जीवनको मुकुट पाउनेछ। आज मृत्युसम्म विश्वासी हुनको लागि हामीले चाहिँ प्रभुमा प्रतिबद्धता, प्रभुमा समर्पित जीवन हामीले जिउनु पर्दछ। र धेरै हुनसक्छ मृत्युसम्म विश्वासी कतिजना नहुनु पनि सक्छ, त्यसकारण त्यो चाहिँ ठिक होइन। तर बाइबलले भन्दछ मृत्युसम्म विश्वासी भयो भने जीवनको मुकुट पाउनेछ। र तिमीहरूलाई 10 दिन, 20 दिन, 1 महिना अथवा 1 वर्षै कुनै बाधा आए तापनि तिमीहरू चाहिँ मृत्युसम्म विश्वासी भयो भने जीवनको मुकुट म दिनेछु भनेर उहाँले हामीलाई बाचा गर्नुभएको छ, परमेश्वरले बाचा गर्नुभएको छ। त्यसकारण यो एउटा कन्क्लुजनमा, एउटा निष्कर्षमा चाहिँ यी कुराहरू छ। त्यसैले हामी निराशा हुनु हुँदैन, किनभने परमेश्वरको जीवित वचनले हामीलाई जहिले पनि प्रोत्साहन मिल्दछ र हामीलाई उत्साह प्रदान हुँदछ। र त्यसकारण हामी उहाँको वचनलाई हामीले दैनिक जीवनमा हर समय हामीले बाइबल स्टडी र एउटा प्रार्थनाको जीवन, प्रार्थनाको एउटा खम्बा, प्रार्थनाको वेदी हामीले बनाउनु पर्दछ र हामी एउटा प्रार्थनाको योद्धा हुनुपर्दछ र उहाँलाई प्रेम गर्ने छोराछोरी हामी हुनुपर्दछ। र अनि उहाँमा हामी निराश होइन, अनि डराउने व्यक्ति होइन, निडरको आत्मा हामीले प्राप्त गर्नुपर्दछ। र हामी चाहिँ एउटा परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने एउटा पूर्ण विश्वास हामीमा हुनुपर्दछ। र यी कुराहरू हामीमा छ भने साँच्चै हामीले चाहिँ त्यो उत्साहको कुराहरू हामीले प्राप्त गरिरहनेछौँ। र हामी साँच्चै नै त्यो एउटा हाम्रो डेस्टिनेसन छ, त्यो डेस्टिनेसनसम्म हामी पुग्नको लागि हामी एउटा सक्सेसफुल एउटा व्यक्तित्व हामी बन्न सक्नेछ र हामी चाहिँ एउटा सफलताको खुड्किलामा हामी पुग्न सक्नेछ। र यदि यो कुराहरू हामीमा छैन भने हामी साँच्चै नै निराश र डरको जीवन हामीले जिउनुपर्छ। र यी कुराहरू चाहिँ हाम्रो जीवनमा प्राप्ति हुनुपर्छ, हामीले जीवनमा लागू गर्नुपर्दछ र यी कुराहरूलाई हामीले दैनिक जीवनमा सदुपयोग हामीले गरिरहनुपर्छ। र अनि मात्र हामी डरको जीवन होइन, हामी चाहिँ एउटा उत्साह, एउटा विजयको जीवन हामीले जिउन सक्नेछ। प्रभुले भन्नुभयो, तिमीहरूलाई म डरको आत्मा होइन, म निडरको आत्मा दिनेछु भनेर उहाँले भन्नुभएको छ। त्यसकारण हामीलाई निडरको आत्मा उहाँले दिइसक्नु भएको छ। र निष्कर्षमा यहाँनिर हामी जस्तै मूल्य चुकाउनु परे तापनि प्रभुलाई हामीले त्याग्नु हुँदैन, प्रभुदेखि हामी टाढा हुनुहुन्न। त्यसकारण हामी साँच्चै नै प्रभुले हामीलाई यस्तो प्रकारको उत्साह दिनुभएको छ साँच्चै नै। र मैले अघि नै भनिहाल्यो कि हामी मृत्युसम्म विश्वासी भइरहनुपर्छ। प्रभु येशूसँगै सँगसँगैको जीवन र उहाँको पाइलो पाइलोमा हामी टेकेर हिँड्नु पर्दछ। र हाम्रो जीवनमा धैर्यता पनि हुनुपर्छ है, हाम्रो विश्वासमा धैर्यता पनि हुनुपर्छ। र जीवनको सेवकाईको दौडानमा आज हामी देख्दछौँ कि धैर्यता चाहिँ महत्त्वपूर्ण रहेछ भनेर मैले पनि महसुस गरेको छु। त्यसकारण यहाँनिर धैर्यता भन्ने कुरा हामीमा हुनुपर्छ र हामीमा एउटा समर्पित जीवन र परमेश्वरप्रति आशा अनि विश्वास हामीमा राखिरहनु पर्दछ। र यी आदि इत्यादि कुराहरू हामीले प्राप्त गरेका छौँ भने हामी कुनै कुरामा डराउनु पर्ने छैन, हामी कुनै कुरामा निराशा हुनुपर्ने छैन, हामी हारको जीवन जिउनु पर्दैन। र हामी चाहिँ हारको जीवन होइन, विजयको जीवन। हामी चाहिँ निराशाको जीवन होइन, उत्साहको जीवन, प्रोत्साहनको जीवन हामीले जिउन सक्छौँ। र हामी रोगी होइन, हामी निरोगी भएर जिउन सक्छौँ। हामी एउटा छोटो आयु होइन, लामो आयु, दीर्घायु भएर प्रभुको सेवा हामी गर्न सक्नेछौँ। ताकि प्रभुको सेवा गर्ने व्यक्तिहरू कहिले पनि डराउनु पर्ने छैन, हारको जीवन जिउनु पर्ने छैन। र प्रभुलाई विश्वास गर्नेहरू कहिले पनि उहाँदेखि हामी कहिले पनि टाढा हुनुपर्ने छैन। हामी चाहिँ नजिक भएर उहाँसँग उत्साह प्राप्त गरिरहने, उहाँको वचनबाट, उहाँको उपस्थितिद्वारा हामीले ती कुराहरू थाहा गर्न सक्छौँ। अन्तमा यहाँनिर हामी पाउँछौँ, हामी चाहिँ उहाँको साथसाथै हामी हिँड्छौँ र उहाँको साथसाथै हामी जिउँछौँ भने हामी चाहिँ एक दोस्रोलाई उत्साह दिने व्यक्तित्व हामी बन्न सक्छौँ। हुन्छ, धेरै धन्यवाद। यहाँहरू सबैलाई धेरै धन्यवाद। र आजको वचन यहीँ नै राख्न चाहन्छु। यहाँहरूले ध्यानसँग सुनिदिनु भएको लागि यहाँहरूलाई म धन्यवाद दिँदै यो आजको वचनलाई यहीँ राख्न चाहन्छु।